पूर्ण प्रश्नबाटै सुरु गरौँ न, के बजारमा लगानीको लागि कुनै नयाँ अवसर आएको छ त? पछिल्लो समय यो प्रश्नले धेरैको ध्यान खिचेको छ। हो, लगानीकर्ताहरूको लागि एउटा खुसीको खबर छ। बजारमा धेरैले कुरिरहेको एउटा नयाँ आइपीओ आउने लगभग पक्का भएको छ। यसले लगानीको एउटा नयाँ ढोका खोल्दैछ।
यो आइपीओ अरू कसैको होइन, सोलु हाइड्रोपावर लिमिटेडले निष्कासन गर्दैछ। अब जलविद्युत क्षेत्रमा लगानी गर्न चाहनेहरूका लागि त यो पक्कै पनि एउटा राम्रो अवसर हुन सक्छ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो आइपीओ कहिले खुल्छ त? ल, मिति याद गरिहाल्नुस्, आउँदो मङ्सिर 7 गते। लगानीकर्ताहरूले यो मिति चाहिँ आफ्नो क्यालेन्डरमा टिपेर राख्दा हुन्छ।
ठिक छ, आइपीओ त आउँदैछ, तर यसलाई लिएर बजारको प्रतिक्रिया चाहिँ कस्तो छ त? सामाजिक सञ्जालमा आएको एउटै प्रतिक्रियाले धेरै कुरा भन्छ। 1000 किता भर्छु अब। हेर्नुहोस् त, यसबाटै लगानीकर्ताहरू कति उत्साहित छन् भनेर अनुमान लगाउन सकिन्छ।
सोलु हाइड्रोपावरको आइपिओले जलविद्युत क्षेत्रमा व्यक्तिगत लगानीको कुरालाई त सतहमा ल्यायो, तर यही क्षेत्रमा राष्ट्रिय स्तरमा एउटा अझ ठूलो परियोजनाले पनि आकार लिँदैछ। हो, हामी कुरा गर्दैछौँ मर्स्याङदी बेसी आयोजनाको। यो लमजुङ जिल्लामा दिव्यज्योति हाइड्रोपावर लिमिटेडले बनाइरहेको छ र यो परियोजनालाई निकै महत्त्वका साथ हेरिएको छ। अब यसको क्षमताको कुरा गरौँ। यो 50 मेगावाटको आयोजना हो। अब 50 मेगावाट भनेको के हो त? सोच्नुहोस् त, हजारौं घरलाई उज्यालो दिन सक्ने क्षमता हो यो। देशको ऊर्जा सङ्कट कम गर्नमा यसले पक्कै पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने अपेक्षा छ।
अब यति ठूलो आयोजनाले स्थानीय समुदायलाई के फाइदा पुर्याउँछ त? यो कुरा एकदमै महत्त्वपूर्ण छ। यसले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने, बाटोघाटो जस्ता पूर्वाधार विकासमा सहयोग गर्ने र स्थानीय तह अनि सरकारलाई राम्रो रोयल्टी पनि दिने योजना छ।
ल, लगानी र विकासका कुरा त भए, तर अर्थतन्त्रको अर्को पाटो खेलकुदको मैदानमा पनि ठूलै हलचल छ। अहिले देशमा क्रिकेटको नयाँ सिजनको चर्चा एकदमै चुलिएको छ।
हो, कुरा गर्दैछौँ नेपालको सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग अर्थात् एनपीएलको, जुन आफ्नो दोस्रो संस्करण लिएर फर्किएको छ। क्रिकेट प्रेमीहरूका लागि त यो एउटा उत्सव नै हो।
यसको तालिका हेर्दा त मङ्सिर महिनाभरि क्रिकेटको रोमाञ्च रहने पक्का छ। हेर्नुहोस् है, लिग चरणका खेलहरू मङ्सिर 1 गतेबाट सुरु भएर मङ्सिर 21मा सकिन्छ। त्यसपछि क्वालिफायर हुँदै डिसेम्बर 13मा हुने फाइनल खेलसँगै यो सिजनको विजेताको टुङ्गो लाग्नेछ।
अब उपाधिका लागि कुन कुन टिम भिड्दैछन् त? 8 शहरका 8 शक्तिशाली टिमहरू छन्। Janakpur Bulls, Biratnagar Kings, Sudurpashchim Royals, Chitwan Rhinos, Lumbini Lions, Karnali Yaks, Kathmandu Gorkhas र पोखरा एभेन्जर्स। यो प्रतिस्पर्धा त पक्कै पनि हेर्न लायक हुनेछ।
एकातिर क्रिकेटको मैदानमा यत्रो उत्साह छ, तर अर्कोतिर शेयर बजारमा भने केही गम्भीर प्रश्नहरू उठेका छन्। आउनुहोस्, अब बजारको समग्र मनोबल र यसका चुनौतीहरूबारे अलिकति कुरा गरौँ। बजारमा अहिले एउटा बलियो आवाज के उठेको छ भने नियामक निकायहरू यानि नेपाल धितोपत्र बोर्ड सेबोन र नेपाल स्टक एक्सचेन्ज नेप्से, यिनीहरूमा देखिएका समस्याहरू तत्काल सुधार्नुपर्छ। लगानीकर्ताको विश्वास फर्काउन यो कदम एकदमै जरुरी देखिन्छ।
अहिलेको अवस्था कस्तो छ भने एकातिर लगानीकर्ताहरू छन् जो बजारको स्थिरता र आफ्नो लगानीको सुरक्षा खोजिरहेका छन्, अनि अर्कोतिर सेबोन र नेप्से जस्ता नियामक निकायहरू छन् जसको काँधमा ती समस्याहरूलाई सम्बोधन गरेर विश्वासको वातावरण बनाउने ठूलो जिम्मेवारी छ।
अनि अन्तमा यो सबै विश्लेषण एउटै प्रश्नमा आएर टुङ्गिन्छ। लगानीकर्ताको खस्किएको मनोबल फेरि बढाउन अब के गर्न सकिन्छ? हो, यही प्रश्नको उत्तरले नै नेपालको शेयर बजारको भविष्य कता जान्छ भनेर निर्धारण गर्नेछ।